उद्यमी तथा साहित्यकार बसन्त चौधरीकी छोरी मेघा चौधरी केही समय यता सामाजिक सञ्जालमा समाजसेवीका रूपमा छाइरहेकी छन्। घटना केही दिन अघिको हो। वीर अस्पतालमा एक पुरुष अचेत अवस्थामा उपचार नपाई दिसा पिसाबमा लतपतिएकै अवस्थामा थिए। त्यो कारुणिक अवस्थालाई दुर्गानाथ दाहालले यसै हेर्न सकेनन्। त्यो अवस्थालाई उनले आफ्नो क्यामेरामा कैद गरे र अस्पतालसँग यस्तो किन भनेर प्रश्न पनि गरे। बेवारिसी अवस्थाका बिरामीलाई हेर्ने कर्मचारी छुट्टीमा रहेकाले भन्ने अस्पतालको गैर जिम्मेवार जवाफले उनलाई फेसबुकमा त्यो तस्बिर पोस्ट गर्न बाध्य पार्यो, जुन पोस्ट चाँडै नै भाइरल बन्दियो। त्यही क्रममा मेघा चौधरीको म्यासेन्जरमा पनि कोही साथीबाट त्यही पोस्टको लिङ्क आयो। त्यसपछि मेघाले दुर्गानाथसँग सोधपुछ गरिन्। मेघाले ती पुरुषको उपचार नर्विक अस्पतालमा गर्ने बाचा गरेपछि दुर्गानाथले वीर अस्पतालबाट बिरामीलाई निकाल्न मद्दत गरे। अहिले नर्विक अस्पतालमा उपचाररत ती पुरुष केही बोल्ने भएका छन्। उनले आफ्नो नाम मदन पोखरेल भनेर बताए पनि उनको सम्पूर्ण परिचय भने अझै खुल्न सकेको छैन। यो उपकारको घटनाले यति बेला मेघा चौधरी र उनी प्रबन्ध निर्देशक रहेको नर्विक अस्पतालको चर्चा बढिरहेको छ। यही घटनासँगै अस्पतालको जिम्मेवारी र सेवाका साथै मेघाको रुचिका विषयमा हामीले उनीसँग कुराकानी गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो आज सामाजिक सञ्जालमा एउटा सेलिब्रेटीकै रूपमा अलिकति छाइरहनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
सेलीब्रेटी जस्तो त फिल भएको छैन, एउटा मान्छे जस्तो चाहिँ फिल भइरहेछ। बरु राम्रो काम गरेँ भनेर चाहिँ राम्रो फिल भइरहेछ।
कतिको समय दिनुहुन्छ सामाजिक सञ्जालतिर, कतिको टाइम स्पेन्ड गर्नुहुन्छ?
म यस्तो होइन, म नर्मल आफ्नो यतिकै हेरिरहेको हुन्छु, न्युजहरू आइरहेको हुन्छ सामाजिक सञ्जालमा, त्यही सबै हेरिरह भएर त्यही एउटा पोस्टले चाहिँ एकदमै ध्यान आकर्षण गरेको भएर त्यति बेला हेरेर चाहिँ साह्रै नै दुःख लागेर मैले अगाडि बढेको हो।
त्यो घटनाले चाहिँ तत्काल यहाँलाई कस्तो खालको एउटा भनौँ न एउटा उसमा मिडियामा चाहिँ कस्तो प्रभाव पारिरहेको देख्नु भएको छ, भेट्नु भएको छ यहाँले? कतिको व्यस्तता बढाएको छ त्यो घटनाले?
त्यो घटनाले गर्दाखेरि एउटा त धेरै सोधपुछ भइराखेको छ होइन, यो त्यहाँ मान्छेहरूले अब देखिरहेको छ पोस्टहरूमा, त्यस्तो भएको भएर पनि अनि सबैले मलाई सोधिरहेछ यहाँ ल्याएर अहिले कस्तो राखेको छ, कस्तो के गरिरहेछ र दिनकै अपडेटहरू मागिराख्नु भएको छ, अहिले यो पेसेन्टले कस्तो गरिरहेछ, बोल्न सकेको छ कि छैन, घरको बारेमा पत्ता लाग्न सकेको छ कि छैन भनेर चाहिँ धेरै फोनहरू आइरहेको हुन्छ। आश्रमहरूबाट पनि फोन आइरहेछ मलाई र यसको यो स्टोरीलाई अगाडि बढाउँ, कसरी के जानकारी पाउन सक्छ भनेर नि धेरै फोनहरू आइरहेको छ 2-3 दिनदेखि। अनि त्यसको लागि गर्दाखेरि चाहिँ मैले एक दुईजनालाई भने पनि वास्तविकता के हो भनेर गरेको पनि छु। अनि आश्रमको मान्छेहरू पनि फोन गरेर आउनुभएका थिए पेसेन्टलाई हेर्नलाई। अब उहाँको पछि गएर घर परिवार भेटेन भने चाहिँ के गर्ने विचार छ, आश्रमले लैजाने हो कि के गर्ने हो कि भनेर त्यो सबै कुरा गर्न चाहिँ आइराख्नु भएको छ।
यो घटना जुन भयो, यहाँले चाहिँ वीर हस्पिटलबाट जुन पेसेन्ट लिएर आउनुभयो, त्योभन्दा अगाडि पनि त्यस्ता खालका केसहरू यहाँले कुनै त्यो सल्भ गर्नुभएको थियो, केही गर्नुभएको थियो?
हाम्रोमा हस्पिटलमा हामीले खास बेडहरू नै छुट्याएर राखेको हो, गभर्मेन्टले म्यान्डेटरी गरेको हो। बेडहरू हामीले 10% आफ्नो बेड स्ट्रेन्थ जति छ त्यसको 10% बेड चाहिँ हामीले निडी बेसहाराहरूलाई नै दिनुपर्ने भनेर हामीले बेड छुट्याइराखेका छौँ। त्यसमध्ये अहिलेसम्म 4जना मात्रै रिसिभ भएको छ पेसेन्ट गभर्मेन्ट साइडबाट चाहिँ। गभर्मेन्टले नै स्वीकृति गरेर पठाइदिने हो, यो मान्छे बेवारिसे हो, तिर्न सक्दैन, निःशुल्क उपचार चाहिन्छ भनेर पठाइदिने भएको भएर चाहिँ 4वटा पठाइसक्नु भएको हो। तर यो मान्छे चाहिँ मैले नै लिएर आएर राखिदिएको बेवारिसे अन्तर्गत।
यहाँले जस्तो 10% चाहिँ हामी 10% होइन निःशुल्क एउटा सेवा गर्न चाहिँ हामी चाहन्छौँ अथवा गर्न सक्छौँ पनि भन्नुभएको रहेछ होइन, तर सरकारले चाहिँ हामीलाई त्यो खालको वातावरण बनाइदिएको छैन अथवा सिफारिस गरिदिँदैन पनि कुरा गर्नुभएको छ यहाँले।
हजुर। हजुर।
खास गरेर त्यो चाहिँ कस्तो खालको सेवा दिने यहाँको लक्ष्य अथवा के हो, त्यो कस्तो खालको प्रष्ट छ त्यसमा, त्यो जुन खालको कानुन छ, जुन खालको नीति छ त्यो चाहिँ प्रष्ट छ त?
हजुर। त्यसमा चाहिँ यही उपचार त्यस्तो भनेर छैन, कस्तो पनि खालको पेसेन्ट, जे रोगले पनि रोग लागेको या हिँड्न नसक्ने, बोल्न नसक्ने, जिउमा जे रोग भएको भए पनि हामीले उसलाई निःशुल्क उपचार गरिदिने। यो मान्छे बेवारिसे हो, उसको कोही छैन, उसले पैसा तिर्न सक्दैन, सक्षम छैन र हस्पिटलले उसलाई फ्री उपचार गरिदिनु पर्ने भन्ने व्यवस्था हामी कहाँ छ। शय्याहरू छुट्टै छ, त्यो शय्याहरूमा कुनै प्रकारको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ या लोवर लेभल ट्रिटमेन्ट हुन्छ भन्ने त्यस्तो केही छैन। हाम्रै हस्पिटलको वार्डहरूसँगै राखिएकै बेडहरू हो। जे ट्रिटमेन्ट अरूलाई दिन्छ उहाँहरूलाई पनि।
त्यही ट्रिटमेन्ट दिने हो, औषधि पनि त्यही नै चलाउने हो, डक्टर पनि त्यसले नै हेर्ने हो। तर मलाई लाग्छ कि सरकारले बनाइदिएको यो सिस्टमलाई मान्छेहरूलाई नै जानकारी छैन जस्तो लाग्छ कि। जानकारी भए भए त सरकारका जान्थ्यो होला, चिठी बनाएर आउँथ्यो होला नि, तर जानकारी नै छैन जस्तो लाग्छ कि।
सरकारले भनेको जुन 10%को कुरा छ नि, त्यसमा त बेवारिसी आफन्त कोही नभएका बिरामी मात्रै होइनन् होला नि त, होला आर्थिक अवस्थाले।
होइन, गरिबहरू, आर्थिक अवस्था कम भएकोहरू पनि हो, गरिबहरू पनि हो, तिनीहरू आउन पाउने।
हजुर,
अहिलेसम्म 4 जना मात्रै रिसिभ भएको छ।
अब यहाँले कुरा गरिहाल्नु अलिकति होइन, सेवा भावकै कुरा गरिहाल्नुभयो, तर नर्विक अस्पताल चाहिँ असाध्यै महँगो छ, जो कोहीले चाहिँ त्यहाँनिर उपचार गर्ने आँट चाहिँ नगरे पनि हुन्छ भन्छ नि, खास कस्तो हो?
हजुर, मलाई लाग्छ कि त्यो मान्छेको एउटा सोचाइ हो कि त उनीहरूले अरू हस्पिटलमा कति लिइराखेको छ, यहाँ लिइराखेको कि त उनीहरूले कम्पेयर गर्दैन कि, किनकि हाम्रो सबैभन्दा बेड जेनरल वार्ड र स्ट्यान्डर्ड वार्डमा गाउँकोदेखि लिएर हरेक रुरल क्षेत्रको पेसेन्टहरू आउँछ र त्यो वार्ड कहिले पनि खाली हुँदैन। भनेपछि साँच्चीकै तिर्न नसक्ने भए भए त्यस्तो वृद्धहरू, त्यस्तो बिरामीहरू त्यस्तो रुरल ठाउँहरूबाट आउन सक्थ्यो होला त? तिर्न नसक्नेहरू त्यस्तो दुर्गम क्षेत्रबाट आइरहेका हुन्छन्, त्यो वार्ड कहिले नै खाली हुँदैन भने तिर्न नसके भए कसरी हुन्छ त?
के हो राम्रो कुरा चाहिँ यहाँको के हो, त्यसले किन आकर्षण गर्छ, जस नर्विक अस्पतालले किन आउँछन् त?
हाम्रो त वार्ड खाली हुन्थ्यो नि। किनकि किन आउँछ कि, किनकि हाम्रो उपचार राम्रो छ, अरू हस्पिटलभन्दा सरसफाइ धेरै माथि छ हाम्रो। हाम्रो हस्पिटलमा भएको नर्सहरू सबै ट्रेन्ड छन्, डक्टर्सहरू ठुल्ठुला डक्टरहरू छन्, हाम्रो केयर राम्रो छ।
हुन्छ
आज हरेक हस्पिटलको जेनरल वार्ड्स, अरू वार्डहरूको सर्भिस र हाम्रो वार्डको सर्भिसमा म च्यालेन्ज गर्न सक्छु।
हुन्छ, हामी अस्पताल र त्यसको सर्भिसको बारेमा फेरि कुरा गर्छौँ।
हजुर
यहाँलाई जस्तो मेघा चौधरी होइन भनेर खास मेघा चौधरीको आइडेन्टिटी एउटा व्यावसायिक उद्यमी भनौँ न, युवा उद्यमी हो अथवा चाहिँ समाजसेवी?
हजुर, म दुइटै भन्छु, म दुइटै हो। समाजसेवी म खालि बिजनेस गर्ने उसमा मैले पैसा कमाउनेतिर पनि मात्रै हेरेको होइन। म जहिले पनि सेवामा के गर्न सक्छु, अरूहरूलाई राम्रो के गर्न सक्छु, त्यो हामीले सधैँ गरिरहेको हो। हजुरले पछाडि मेरो त्यहाँ राखिएको फोटोहरू पनि प्रमाण छ। मैले धेरै सानो उमेरदेखि नै बालबालिका बच्चाहरूलाई उद्धार गर्दै आइरहेको छौँ। त्यही भएर मैले त्यस्तो प्रख्यात आफूलाई गरेको छैन यो फिल्डमा, किनकि मैले त्यो आज एउटा हिरो बन्नलाई या त्यस्तो प्रचार गर्नको लागि गर्ने काम पनि होइन। आज समाजसेवा भनेको त्यो मेरो एउटा रुचि हो, म गर्छु आफ्नो पाराले।
समाजसेवा गर्नलाई एउटा निश्चित उमेर चाहिन्छ कि होइन?
मलाई त लाग्दैन त्यस्तो निश्चित उमेर कुनै पनि समाजसेवा गर्नको लागि चाहिन्छ जस्तो चाहिँ लाग्दैन। आज मेरो छोरी सानो छ, आज उसले नै बाटोमा हिँडिराखेको बेलामा आज सानो माग्नेको बच्चा देखे पनि मम्मी उसलाई चक्लेट किनेर दिनुहोस् न भन्छ। त्यो पनि उसको हिसाबले त त्यो पनि सेवा, समाजसेवा नै हो जस्तो लाग्छ क्या।
अधिकांश मान्छेहरू चाहिँ कस्तो हुन्छ, एउटा निश्चित उमेर, यो युवा होइन, यो यङ उमेरसम्म चाहिँ कमाउने अनि अलिकति उमेर ढल्कँदै गएपछि बल्ल समाजसेवातिर लाग्ने भन्ने खालको त्यो सोच हुन्छ नि। तर त्योमा भनौँ न यहाँको सोच चाहिँ कतिको मिल्छ अथवा फरक पर्छ त्यसमा?
खोइ अब म हुन त अब सधैँ म वेल अफ फ्यामिलीसँगैबाटै बिलङ गर्छु। सो मैले त्यस्तो एकदमै मैले पैसा नकमाई मेरो जिन्दगी चल्दैन भने त मलाई कहिले पनि त्यस्तो लाग्दा पनि लागेन। तर हामीले चाहिँ सधैँ एउटा त च्यारिटी बिगिन्स एट होम भनेर हाम्रो घरमै बसेर काम गर्ने दिदी दाइ भाइहरूलाई पनि धेरै सहयोग गर्दै आइरहेका हौँ। र मलाई त्यस्तो कहिले नै फिल भएन कि पैसा मात्रै कमाउँ गरौँ भनेर चाहिँ त्यस्तो कहिले नै लागेन।
यो व्यवसाय र समाजसेवालाई सँगसँगै लान सम्भव छ?
सम्भव छ, हामी गरि नै रहेका छौँ। व्यवसाय पनि हस्पिटलको तर्फबाट हाम्रो व्यवसाय जे छ हामीले गरि नै रहेका छौँ। सँगसँगै हामीले यति क्याम्पहरू यति दुर्गम क्षेत्रहरूमा गएर क्याम्प गरिरहेका हुन्छौँ। त्यहाँबाट पेसेन्टहरू आउन नसकेकालाई हेलिकप्टरबाट उडाएर सुद्धा पेसेन्ट लिएर आएको छ। भूकम्पको बेला हाम्रो भूकम्पको 2 दिन अगाडि हाम्रो क्याम्प सबै लुक्ला गएको थियो। त्यहाँ भूकम्प आएको बेलामा उनीहरू त्यहीँ थला परे, आउने जाने केही पनि साधन भएर। तर पनि हामीले उनीहरूलाई रेस्क्यु गर्ने ऊ मात्रै गर्ने होइन, हाम्रो स्टाफ र टिम 12 दिन 13 दिनसम्म त्यहाँ आलु खाएर भए पनि बस्यो, त्यहीँ सबै उद्धार गर्न बसे।
जस्तो नि अब अस्पतालहरूले चाहिँ होइन सेवाको प्रलोभन देखाएर चाहिँ अलिकति भनौँ न एउटा चाहिँ बिरामीहरूबाट पनि लुटिरहेको छ भन्ने खालका कति आरोपहरू पनि आउँछन्, त्यसको सामना यहाँले गर्नु परिरहेको छ कि छैन? त्यसलाई कसरी यहाँले जस्टिफाई गर्नुहुन्छ?
त्यस्तो सामना होइन, जस्तो कुनै मान्छेहरूले चाहिँ अब अन्यथा रूपमा लिएर कम्पेयर गरिरहेको हुन्छ होइन, कहिले त्यो हस्पिटलमा यस्तो छ, यो हस्पिटलमा यस्तो छैन, यो हस्पिटलमा यति पैसाको यति। तर हामीले भन्छ कि तपाईँहरूले सुविधा कहिले नै कम्पेयर गर्नुहुन्न के।
तपाईँ कि त त्यस्तै ठाउँमा आउनुहुन्छ। आज तपाईँ सोल्टी होटलमा जानुहोस् या तपाईँ बाटोको कुनै रेस्टुरेन्टमा जानु, तपाईँले भन्नुहुन्छ कि भात त त्यही हो नि, होइन? तर त्यस्तो भन्न त मिल्दैन नि। आज तपाईँ 5 तारे होटलमा जाने, तपाईँलाई कस्तो इन्भाइरोमेन्टमा के कसरी सेवा उपलब्ध गराइरहेछ, आज पैसा त त्यो सबैको हो नि। आज हस्पिटलमा छिर्नुहोस्, तपाईँलाई हस्पिटलको एउटा गन्ध पनि आउँदैन भित्र। भनेपछि हामीले पनि त कतै फोकस त गरिरह होला नि, सरसफाइमा इन्फेक्सन नहोस् भनेर त आज त्यो स्मेल आउँदैन हस्पिटलको। अरू कुन हस्पिटलमा त्यस्तो सरसफाइ देखिएको छ र?
अब यहाँले जस्तो चाहिँ म पापाको सपनालाई पुरा गर्छु पनि भन्नुभएको रहेछ होइन, यो तपाईँको समाजसेवा र व्यवसायको कुरा चाहिँ तपाईँको आफ्नै रुचि हो अथवा चाहिँ पापाबाट अथवा परिवारबाट प्रभावित हुनुभयो? तपाईँको आफ्नो छुट्टै सपना थिएन अथवा छ, के छ?
म खासै त पापा र मम्मीसँग प्रभावित भएको हो होइन। पापाले गरिराखेको गरिबहरूलाई उ गरिदिने, अहिले पनि हाम्रो गरिब दाइ दिदीहरूको छोराछोरीहरूलाई पढाइदिने, पढ्न नसक्नेलाई अगाडिसम्म ट्रेनिङ गराइदिने, हस्पिटलकै कति स्टाफलाई हामीले ट्रेनिङको लागि पठाइदिन्छौँ, पछि फिर्ता आएर हामीसँग काम गरेर आफ्नो देशमा काम गर्नुपर्छ भनेर गराइदिइराखेको हो। मेरो मम्मीले पनि धेरै वृद्धहरूलाई बढी गर्नुहुन्छ, वृद्धहरूलाई खाना खुवाइदिने, आश्रमहरूमा हेल्प गरिदिने, बच्चा पढाइदिने, त्यसो गरेर मैले पनि मेरो घरमै काम गर्ने दिदीको बच्चाहरू पढाइदिइराखेको। अनि एकचोटि पेप्सी कोलामा बेवारिसै बच्चा फेला पारेको पनि उसलाई पनि मैले फोन गरेर नर्विकमा बोलाएर अनि अहिलेसम्म पनि पढिराखेको छ, 6 वर्ष जति भयो उसलाई पनि सपोर्ट गरिराखेको। अनि यो सबै प्रभावित भएर नै जस्तो लाग्छ कि राम्रो पनि फिल हुँदो रहेछ कि गरेपछि मैले आज केही राम्रो काम गरेँ, यसको ब्लेसिङ्स कतै त कुनै दिन त आउला जस्तो लाग्छ कि।
एक्लो सन्तान भएपछि अलिक मात्तिन्छन् पनि भन्छन् नि, तर जिम्मेवारी अलिक बढी लिनुभयो जस्तो देखिन्छ यहाँले चाहिँ, हो त्यो अलिक बढी जिम्मेवार हुनुहुन्छ?
खै मैले जिम्मेवारी अझ पनि आमा बाउको विचार अनुसार त अझ पनि कति कुरा गर्नै बाँकी छ जस्तो लाग्छ मलाई। तर हो, मेरो आमा बाउ राम्रो मान्छेहरू र उहाँको राम्रो मान्छे हुनेको यो गुण चाहिँ मैले लिएको हुँ जस्तो लाग्छ कि, र कहिले त्यस्तो मातेर हिँडेको त जस्तो त लाग्दैन। अब अरूहरूले के भन्नुहुन्छ मेरो बारेमा,
त्यही त, अझ बढी चाहिँ जिम्मेवारी हुँदो रहेछ होइन एक्लो सन्तान हुँदा, कि कस्तो हो?
त्यस्तो सबैले मलाई भन्छ। मलाई त्यस कलेजमा पढ्ने बेलामा पनि तिमीलाई किन पढ्नु पर्यो र तिम्रो बुवा आमाकै त्यत्रो बिजनेस छ नि भन्दाखेरि अनि नपढी आफै नपढिकन अनि बुवा आमाको बिजनेसले मात्रै कसरी चल्छ त पछि गएर, अनि त्यसो कमेन्ट गर्नेहरू त धेरै हुन्छन्, त्यस्तो कमेन्ट गर्ने त धेरै हुन्छन् मलाई, तर मलाई त्यस्तोले केही फरक पर्दैन। आफ्नो जे गर्नुपर्छ, आफ्नो लाइफ कसरी अगाडि लग्नु त्यो त आफ्नोमै विचार पर्छ नि।
आगामी दिनमा के छन् यहाँको ठ्याक्कै लक्ष्य उद्देश्य, कहाँसम्म पुग्छु होला भन्ने लाग्छ तपाईँ यसैलाई निरन्तरता दिने, अरू फरक के छ यहाँको लगानी हस्पिटलमा?
अहिले त हाम्रो मेन त हस्पिटल राम्रो भएर समाजको लागि पनि राम्रो भएर हस्पिटललाई नै एक्सप्यान्ड गर्ने विचारमा छौँ। अब अझै अहिले मेरो फोकस भनेको चाहिँ मेनली स्त्री रोग र बालबालिका रोगलाई अझै बढाएर सेन्टर खोल्ने विचार छ। अब नर्विकैसँगै त्यहाँ जग्गा ल्यान्ड लिजमा लिएर त्यहाँ मदर एन्ड चाइल्ड सेन्टर खोल्ने उसमा छु, ताकि यसै अब एउटा त प्रसुति गृह छ, पाटन हस्पिटल छ, त्यसमा चाहिँ आइमाईहरू जान्छन्, तर अर्कै वर्गका आइमाईहरू प्रसुति गृहहरू जान खोज्दैनन् र धेरै जसो यहाँ मेन सेन्टर पनि स्त्री रोगको लागि छैन जस्तो लाग्छ कि, त्यसमा चाहिँ मेरो फोकस छ। र अरू बेड बढाउँदै जाने, बढाउने। र अहिले मैले यो दाइलाई वीर हस्पिटलबाट लिएर आएपछि पनि मलाई धेरै इन्करेजमेन्ट आइरहेको छ कि। सो मैले अहिले त्यही आश्रमहरूसँग मिलेर उनीहरूलाई लिएर आउने, आज पनि एउटा बिरामी लिएर आयो आश्रममै, सानो बेलादेखि नै त्यहीँ काम गरिरहेको, सर्भिस गरिरहेको, अनि उसको पनि पुरै बाँच्ने अवस्था एकदम गाह्रो भएर लिएर आएको छ आज त्यही आश्रमकै दाईहरूले। अनि यस्तै हो, अब आफ्नो व्यापार भन्ने हुँदै गर्छ, तर समाजसेवा पनि गर्नै पर्यो नि।
तर अब यहाँले जसरी एउटा चाहिँ व्यवहारिक अवस्थामा जो चाहिँ उपचार नपाएर होइन, जुन चाहिँ अब दिसापिसाबमै लटपटिएको एउटा बिरामीलाई लिएर आउनु भएको छ नि, अब त्यस्ता कति धेरै हुन्छन् होला, तिनीहरू लगातार तपाईँसम्म आइपुगे भने होइन, यहाँसम्म आइपुगे भने त्यो उपचारको लागि सम्भव छ?
हजुर हजुर हजुर। सम्भव त दिदी चाह्यो भने जे पनि छ होइन, सम्भव नहुने भनेको केही छैन। र हाम्रो कन्ट्रीमा चाहिँ म त पनि भन्छु कि राम्रो मान्छेहरू पनि टन्नै छन् के। अब आज मैले कसै मान्छेलाई लिएर आएँ, राख्न खोजेँ हस्पिटल भने मलाई 10 जना हेल्प गर्नेहरू पनि छन् के। ल हामी पनि सहयोग गर्छु यो पेसेन्टलाई, तपाईँ उपचार गर्नु, हामी उभिदिन्छु भन्नेहरू पनि छन्।
हुन्छ, यहाँले अघि स्त्री रोगको विषयमा छुट्टै हस्पिटलै खोल्ने खालको सोच भन्नुभयो नि होइन, जस्तो यति महिलाहरू, कति महिलाहरू छन् कि उनीहरूले चाहिँ रोग भन्दैनन् कि आफ्नो रोगका बारेमा भनेकै अवस्था हुँदैन, तर त्यो उपचार कहाँ सम्भव छ, कतिसम्म लाग्छ भन्ने पनि कतिलाई थाहा पनि हुँदैन।
हजुर हो।
त्यो महिलाहरूको लागि अब यस्तो यहाँले त भनिहाल्नुभयो समाजसेवामा बढी रुचि छ, त्यसका लागि केही योजना छ त यहाँको केही, अथवा यो गर्छु भन्ने खालको चाहिँ?
अब त्यहाँ हामीले स्त्री रोगको सेन्टर खोलेपछि अब त्यहाँ हामीले खोजेको चाहिँ त्यहाँ सबै स्टाफहरू पनि स्त्रीहरूलाई नै राख्ने, डक्टरहरू पनि स्त्री, ताकि स्त्रीहरूको चाहिँ कस्तो भने आफ्नो भित्र भएको रोग देखाउन नखोज्ने, लुकाउनु खाल्नुपर्ने त्यस्तो खालको छ। त्यहाँ चाहिँ हामीले त्यस्तो वातावरण नबनाउने के लोग्ने मान्छेहरूलाई त्यो सेन्टर होइन, खालि स्त्री नै स्त्री भएको भएर मेरो विचारमा त्यो बिस्तारै त्यो एउटा स्टिग्मा पनि सोसाइटीबाट हट्दै जाला कि बिस्तारै कि होइन यो सुरक्षित ठाउँ हो, यहाँ तपाईँले आफ्नो खुलेर बयान गर्न सक्नुहुन्छ आफ्नो डिजिजको बारेमा र हामी गर्छौँ, त्यो तपाईँको खबर पनि कन्फिडेन्सियल हुन्छ भनेर। I think त्यो एउटा विश्वास हो बढाउँदै जानुपर्ने, अरू त केही छैन।
यहाँ जाँचमा अहिले आउनु भएको छ नि, चाहिँ बसन्त चौधरीको छोरी भएर कि मेघा चौधरी भएरै यहाँसम्म आइपुग्नु भएको छ, के लाग्छ?
दुइटै भन्ने पनि हुन्छ। मलाई त गर्वै लाग्छ आज बुवाको नामबाट चिने पनि गर्वै लाग्छ। मेरो त अहिले जस्तो भयो भने पनि अझ पनि बुवाकै ल बसन्त चौधरीको छोरी हो भनेर भन्छ, तर मलाई गर्व लाग्छ त्यो कुरामा। बुवा राम्रो मान्छे हुनुहुन्छ, उहाँले धेरै गर्नुभएको छ समाजको लागि, उहाँकै नामबाट चिनिन्छु म अहिले पनि।
बसन्त चौधरीको छोरी मेघा चौधरीको कस्तो होला लाइफस्टाइल, दैनिकी कस्तो होला भनेर धेरै मान्छेहरूलाई एउटा जिज्ञासा पनि होला होइन, कस्तो छ अलिकति?
मेरो लाइफस्टाइल एकदमै नर्मल मान्छेको लाइफस्टाइल जस्तै छ। अब घर हेर्ने, आफ्नो वर्क प्लेसमा आउने, छोरी छ मेरो, अनि अब आमा बुवा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ। शनिबार शनिबार हामी दुइटै आमा बुवालाई भेट्न जाने, उहाँसँग समय बिताउने, खाना खाने त्यस्तो। अरू बेला अब छोरीको छुट्टी भएको बेलामा खेलाउन लैजाने उसलाई। मेरो एकदम सिम्पल छ लाइफस्टाइल, त्यस्तो केही नै छैन। साथीहरू पनि धेरै थोरै छन्।
अलिकति समुदायको पनि कुरा गर्छु ल छोटो, जस्तो चाहिँ छोरा नै चाहिन्छ भन्ने खालको हाम्रो समाज होइन, अझ यो सोसाइटीमा अलिक बढी होला यहाँहरूको, यहाँ एउटा मात्रै छोरी है, त्यो कस्तो के कसरी सम्भव भयो भन्ने जस्तो लाग्छ, कहिले काहीँ लाग्दैन आफैलाई?
हजुर। हो। खै बुवाले नै कहिले नै चाहनु भएन छोरी भएपछि मलाई छोरै चाहिन्छ जस्तो गरिकन। बुवालाई म कतिचोटि यस्तो प्रश्न गर्छु, सबै त्यत्रो प्रेसर हुन्छ होइन छोरा पाओस् भने, तर तपाईँले किन चाहिँ गर्नुभएन भने मलाई कहिले पनि जरुरी नै लागेन भन्नुहुन्छ कि। छोरा र छोरीमा त्यस्तो के छ र भिन्नता? आज छोराले गर्न सक्ने छोरीले गर्न नसक्ने, या छोरीले गरेको काम छोराले गर्न नसक्ने भनेको त्यस्तो केही पनि छैन जस्तो लाग्छ। त्यसै भएर उहाँले भन्नुहुन्छ कि मलाई कहिले नै जरुरी लागेन छोरा पाओस् भनेर। त्यसै गरी मैले छोरी पाएँ, अब 5-5.5 वर्ष भइसक्यो, मलाई कहिले छोरै चाहिन्छ भने त कहिले नै भएन। मेरो श्रीमानले पनि होइन, हामीले त अर्को बच्चा पाए पनि हामीलाई त छोरी नै मनपर्छ, छोरीको व्यवहार, छोरीको उसको हुन्छ नि गर्ने कामहरू, एउटा भावना नै अर्कै हुन्छ कि छोरीको। माया पनि गर्ने छोरी नै हुन्छ जस्तो लाग्छ मलाई त बढी आमा बाउलाई।
त्यो जिम्मेवारी यहाँले पनि जुन खालको सोच्नु भएको थियो बसन्त चौधरी होइन, जुन एउटा परिवारमा छोरी भए पुग्छ भनेर सोच्नु भएको थियो, साँच्चै त्यो पुग्ने नै रहेछ भनेर यहाँले पनि एउटा प्रमाणित गरिदिनु भयो।
त्यही भएर हजुर। मलाई पनि त्यस्तै लाग्छ। छोराछोरी जस्तो भयो भने पनि सन्तान भनेको मलाई त छोरी नै मनपर्ने हो। आफू पनि छोरी भएर होला मलाई अर्को हुनुपर्छ जस्तो नै लागेन कहिले नि अहिलेसम्म।
कुराकानीको अन्त्यमा होइन के भन्नुहुन्छ, जसले चाहिँ एउटा उपचार नपाएर होइन अथवा त आर्थिक अवस्था कमजोर भएका हिसाबले पनि कतिजनाले रोग लुकाएर अथवा त्यत्तिकै पचाएर पनि बसिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ?
हजुर। मेरो उहाँहरूलाई सन्देश भन्दा पनि अर्को हस्पिटलहरूलाई चाहिँ सन्देश छ कि अलिकति ह्युम्यानिटी पनि देखाउँ होइन। आफूले हामीले खालि पैसा मात्रै कमाउने मात्रै लक्ष्य हुनु हुँदैन, त्यस्तो ह्युम्यानिटी भनेको पनि एउटा चिज हो। यस्तो बेवारिसेहरू हामीले गाडीमा गइरहेको बेलामा त्यत्रो देख्छ, उनीहरूलाई मौका दिउँ, आउन सक्छ भने उनीहरूलाई उपचार गरिदिउँ, राम्रो गरिदिउँ। त्यसैले गर्दा कतै त धर्म लाग्ला, कतै त राम्रो होला नि, नाम पनि बढ्ला, त्यस्तै सोच्ने हो भने। तर गरिदिए हुन्छ। र हस्पिटलमा अहिले यो फ्री बेड निडीहरूलाई दिने जुन कोटा छ त्यसमा अलिकति हस्पिटलहरूले पनि एफर्ट गरेर ल्याएर राखिदिए भए आश्रमहरूलाई नै सजिलो हुन्थ्यो के। उनीहरूले त बिना पैसा कि आफै चलाइरहेको आश्रमहरूले त राखी नै राखेछ, तर उपचार गराउने ठाउँहरूले त उनीहरूलाई फ्री गरिदिँदैन नि, आफ्नै भएको फन्ड चलाएर उपचार गराउँछ होइन, अनि दस दस थरी घुमाउँछ हस्पिटलहरूले। त्यसको सट्टा उनीहरूले पनि अलिकति आफ्नो तर्फबाट पनि गरिदिए हुन्थ्यो के। नकमाउने संस्थाले हेल्प गर्न सक्छ भने कमाउने संस्थाले त हेल्प गर्न सक्छ नि।
यो सेवामा पनि नि अलिकति स्वार्थ चाहिँ हुँदो रहेछ है। जस्तो यहाँले चाहिँ मैले अरूका लागि सेवा गरेँ भने चाहिँ मेरो बुवा आमाको स्वास्थ्य सायद राम्रो हुन्छ होला भन्नुभएको छ।
हो हो।
मेरो त त्यही नै हो स्वार्थ भनेको। धर्म लाग्छ होला, आशीर्वाद पाउँछ होला, अब त्यही आशीर्वादले नै जे होस् आफूलाई पर्ने पछि गएर कुनै आउनुपर्ने आपत्ति नआए पर्ला कि, मेरो त त्यही हो। अहिले हालसालै बुवा धेरै बिरामी हुनुभयो मेरो, अनि त्यसले गर्दा पनि मलाई त्यो एकदमै डर लाग्छ नि, लाग्छ कि राम्रो काम गरे भए होइन र अझै राम्रो काम गर्दै गयो भने अझै आशीर्वाद आउला कि भनेर, मेरो त्यही नै हो।
हुन्छ, एकदम यहाँलाई धेरै आशीर्वाद मिलोस्, हाम्रो पनि शुभकामना छ।
Thank you, thank you.